भुन्टी र भुपेन्द्रको बिचमा किन आइन् त सुकूमाया? आखिर सुकूमाया भुन्टी र भुपेन्द्रको बिचमा आउनुको मुख्य कारण के हुन सक्छ त? जति बेला भुपेन्द्र भुन्टीलाई लिन भनेर भुन्टीको माइतमा जान्छन्, त्यति नै बेला भुन्टी पनि चौतारीमा बसेकी हुन्छिन्। भुन्टीलाई लिन जाँदै गर्दा भुपेन्द्रले भने भुन्टी चौतारीमा बसेको देख्छन्। त्यसपछि भुन्टी भनेर बोलाउँदा भुन्टी पछाडि फर्किएर हेर्दा भुपेन्द्र रहेछन्। भुन्टीलाई पनि भुपेन्द्रको एकदमै धेरै याद आइरहेको थियो र भुपेन्द्रलाई पनि भुन्टीको याद एकदमै धेरै आइरहेको थियो। बिचरा भुन्टीले त भुपेन्द्रको आश नै मारेकी थिइन्। अब त सायद भुपेन्द्र मलाई खोज्दै आउँदैनन् होला भनेर भुन्टीले पुराना पुराना यादहरूलाई ताजा बनाउँदै थिइन्। त्यतिकै समयमा भुपेन्द्र आएर बोलाइसकेपछि भुन्टी पनि एकदमै धेरै खुसी हुन्छिन्। यताबाट भुपेन्द्र जाँदै थिए र उताबाट भुन्टी आउँदै थिइन्। भुपेन्द्र र भुन्टी दुवैलाई यो त सपना जस्तै लागेको थियो। भुपेन्द्र भुन्टीको नजिक र भुन्टी भने भुपेन्द्रको नजिक आउँदै गरेका थिए। त्यतिकै समयमा उताबाट सुकूमाया आएर भुपेन्द्रको अगाडि उभिन्छिन्। भुपेन्द्र असल छन् कि छैनन्, उनको चरित्र कस्तो छ र उनले अब भुन्टीलाई माया गरेर राख्छन् कि राख्दैनन्, सायद यिनै कुराहरू बुझ्नको लागि सुकूमाया भने भुपेन्द्रको अगाडि आएर उभिएकी हुन्। भुन्टीले पहिलेको जस्तो दुःख फेरि नपाउन् भन्नु नै सुकुमायाको सोच हो। मलाई लाग्छ भुपेन्द्रको सबै आनीबानी बुझेर सुकुमायाले भने भुन्टी र भुपेन्द्रको मिलन गराउनेछिन्। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन नभुल्नुहोला। म फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु। धन्यवाद।